दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवाको निर्वाचन क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ। अब हामी वडा नम्बर 6 स्थित निर्वाचन स्थलतर्फ गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले विशेष हामी भैरहवामा केन्द्रित छौँ। निर्वाचन अहिले दनादन चलिरहेको छ। अहिले गतिविधि, निर्वाचनको गतिविधि टक्राउ हुँदैछ। अहिले हामी देख्दैछौँ भैरहवाको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। अहिले विशेष भैरहवामा हामी केन्द्रित छौँ। निर्वाचनको सरगर्मी चलिरहेको छ। अहिले विशेष हामी निर्वाचनतर्फको केन्द्रित छौँ। वडा नम्बर 6 स्थित निर्वाचन क्षेत्रतर्फको गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले विशेष वडा नम्बर 6 को चुनावी सरगर्मी निकै बढेको छ। मतदाताहरूको लाभा लस्कर यहाँ देखिन्छ। अहिले हामी देख्दैछौँ। अहिले विशेष भैरहवाको चुनावी सरगर्मी मतदान क्षेत्रमा हामी केन्द्रित छौँ। अहिले भोट हाल्नुभयो भाउजू?
हाल्यौँ।
ल, अहिले विशेष हामी मतदान क्षेत्र वडा नम्बर 6 स्थित भैरहवाको निर्वाचन क्षेत्रतर्फको गतिविधिको जानकारी टक्राउँदैछौँ। अस्सलाम वालेकुम। घाम छ है आज, चुनावी गर्मी हो। अहिले विशेष हामी भैरहवामा केन्द्रित छौँ। अहिले भैरहवाको चुनावी सरगर्मी तामातोड अगाडि बढिरहेको हामी देख्छौँ। अहिले विशेष हामी केन्द्रित छौँ मतदान क्षेत्रतर्फ गतिविधि। अहिले चुनावी सरगर्मी वडा नम्बर 6 स्थित बुथमा हामी केन्द्रित छौँ। अहिले आम मतदाताहरूसँग पनि छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी छ।
ब्राह्मण
कति मत खसे हजुर आज भैरहवामा?
अहिलेसम्म लगभग हजुरको चाहिँ नि 30% मत जति, 30% जति,
30%, लगभग 6000को हाराहारीमा छ यहाँ।
6025, 35।
6035।
6035। Thank you so much Shambhuji. हामी आगामी दिनमा सम्पर्क बनाइराख्नेछौँ।
हस् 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 हस्।
अहिले हतार छ। अहिले देख्दैछौँ हामी चुनावी सरगर्मी मतदाताहरूको तादाद भएर। नमस्कार हजुर, नमस्कार। भोट हाल्ने क्रम अहिले जारी हुँदैछ। निकै रफ्तारमा चलिरहेको छ यो मतदान प्रक्रिया भएर।
सरगर्मी बढेछ र हलो 1 नम्बरमा 6 नम्बरमा रहेछ।
अहिले विशेष हामी वडा नम्बर 6 स्थित मतदान केन्द्रको आसपासको गतिविधिको जानकारी दिँदैछौँ। हामीसँग बनिराख्नुहोला। निकै शान्ति सुरक्षाको पुख्ता इन्तजाम पनि छ यहाँ। अहिले विशेष भैरहवा वडा नम्बर 6 स्थित मतदान केन्द्रतर्फको गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले मतदाताहरूको लावा लस्कर छ यहाँ, मत हान्ने क्रम जारी छ अहिले। अब हामी पनि केही समय लगत्तै अब लाइनमा उभिनेछौँ। अहिले भिड छ तामातोड। हामी भैरहवाको वडा नम्बर 6 स्थित मतदान केन्द्रको गतिविधिको जानकारी दिँदैछौँ। आशिष उपाध्यायजी, अहिले हामी वडा नम्बर 6 स्थित निर्वाचन क्षेत्रको तर्फको हामी केन्द्रित छौँ। शिलाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो हटलाइनमा आइसक्नु भएको छ। निकै अहिले उत्साहजनक उपस्थिति छ मतदाताहरूको। अहिले विशेष दनादन नाम खोल्ने खोज्ने क्रम जारी छ। अहिले भैरहवामा निकै भिड छ। 6000 मतदाता भएको ठाउँ हो यो, जसमध्येमा 2500 जतिको भोट खसिसकेको हामीलाई जानकारी भइसकेको छ। अहिले विशेष हामी भैरहवामा केन्द्रित छौँ। भैरहवाको वडा नम्बर 6 स्थित गल्ला मण्डीको पिपरैया क्षेत्रको यो गौतम बुद्ध माविको प्राङ्गणमा भइरहेको चुनावी गतिविधिको सरगर्मी हामीको छायाङ्कन गर्दैछौँ। अहिले विशेष भैरहवामा मतदाताहरूको ठुलो सङ्ख्यामा उपस्थिति हामी देख्दैछौँ भैरहवामा। अहिले दनादन मतदाताहरूको नाम सूची निकाल्ने क्रम अगाडि छ। अहिले भैरहवामा लगभग 2500 मत खसिसकेको जानकारी हामीलाई पनि भइसकेको छ। सुरक्षा व्यवस्थाको निकै पक्का इन्तजाम छ यहाँ। अब हामी पनि मतदान क्षेत्रमा प्रवेश गर्ने छौँ। अहिले भैरहवाको उद्योगपति व्यापारीहरूको पनि यस मतदान क्षेत्रमा उपस्थिति जारी छ। अहिले हामी देख्दैछौँ गल्ला मण्डी पिपरैया स्थित बुथ क्षेत्रको हामी छायाङ्कन गर्ने क्रममा छौँ। अहिले शान्ति सुरक्षाको पक्का इन्तजाम छ। शान्तिपूर्ण रूपमा चुनाव भइरहेको हामीले जानकारी पाइरहेको छौँ। अहिले मतदान क्षेत्रमै हामी केन्द्रित छौँ। कै बजे तक चली हो यी चुनाव?
अब नियम तो 5 बजे हो बाबू, लेकिन अंदर घुस गए के बाद जौन बा 8-9 भी बज सकता।
जितना बची उतना दिया ही नहीं।
हाँ
लास्ट 5 बजीसम्म हो। भित्र जति मतदाता हुन्छ भने 6 बज्छ, 7 बजी मतदाता 5 बजे क्लोज हुन्छ।
भित्र गेट छिर हाल्नु पर्ने हो।
5 बजे
5 बजे भित्र गेट भित्र प्रवेश गरिहाल्नु।
Thank you जी। 5 बजे। दर्शकवृन्द, अहिले हामी चुनावी सरगर्मीमा तादाद हामी दिँदैछ भैरहवामा। अहिले विशेष चुनावी क्षेत्र वडा नम्बर 6 स्थित मतदान केन्द्रको गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले 2500 मत खसिसकेको हामीलाई जानकारी पनि प्राप्त भइसकेको छ। कुल 6000 मत भएको ठाउँ हो यो। अहिले स्थानीयहरूको अरे गोब्रे का हालचाल बा?
ठीक है बाबू।
भोट वोट डरले?
हाँ, वही।
एकदम एक्साइटमेन्ट छन् आज भैरहवामा हामी देखिरहेको छौँ। अब हामी पनि मतदान क्षेत्रतर्फ केन्द्रित हुनेछौँ। हामी पनि राष्ट्रलाई एक भोट दिनेछौँ। आज राष्ट्रलाई मतदान दिने कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तित्वहरूको पनि निकै उपस्थिति हामी देख्दैछौँ। अहिले हामी श्री महात्मा गौतम बुद्ध माध्यमिक विद्यालयको चुनावी क्षेत्रतर्फ हामी केन्द्रित छौँ। कुल 6000 मतदातामा अहिले 2500 मतदान।